विशेष गरेर कृषि सम्बन्धी र यो परम्परागत कृषि सम्बन्धी अलिकति जानकारीमूलक टाइपको भ्लग चाहिँ हुन्छ दाइ।
परिश्रम क्या, परिश्रमको फल मिठो हुन्छ। अरूले मात्र एकचोटि गोड्छ भने म तिनचोटि गोड्छु। दुःख पाइयो गृहस्थी दिएर मान्यता चाहिँ हामीले गरिरहेको।
ल गाइस, फाइनली घर लाग्यो अब चाहिँ हेरे भारी बोकेर। ल स्वागत छ गाइस मेरो प्यारो प्यारो प्यारी प्यारी दर्शकहरूमा वीरेन थेबे याक्थुङबाको भ्लगमा एकदम तपाईँहरूलाई मुटुबाट एकदम भित्र हृदयबाट स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म विशेष गरेर होइन एकदम मजाले भारी बोकिरहेको छु हो। मेरो भारीमाथि मेरो डोकोमाथि चाहिँ बोरा छ करिब 40-50वटा। त्यहाँदेखि मुनि 6 जनाको भात मैले बोकिरहेको छु। आज चाहिँ अब अहिले चाहिँ म ठ्याक्कै तल खामबारी प्लटमा झरिरहेको छु, आइपुगेँ। अहिले चाहिँ हिँडेको म दाइँमा हो। आज चाहिँ दाइँ छ, तर तपाईँहरूलाई म दाइँ खासै देखाउँदिनँ। अस्तिको जस्तो त्यो गरेको उल्टा पछाडि गरेको त्यो टाइपको दाइँ हुँदैन। आज विशेष गरेर कृषि सम्बन्धी र यो परम्परागत कृषि सम्बन्धी अलिकति जानकारीमूलक टाइपको भ्लग चाहिँ हुन्छ दाइँ नै भए पनि। अहिले झर्दैछु म 6 जनाको खाना लिएर। करिब 11:30 भइसक्यो होइन। उहाँहरू पुरै भोकले व्याकुल भएर बसिराख्नु भएको छ, आकुल भएर बसिराख्नु भएको छ, तल कराउँदै हुनुहुन्छ मलाई। ल अब म सरासर जान्छु, त्यस पछाडि हामी तल गएर एकछिन यो भात बाँडिदिने पस्किदिने कार्यक्रम हुन्छ। अनि हामी कुरा गर्छौँ। आज हाम्रो तेजबहादुर काका एकदम सम्माननीय व्यक्तित्व, एकदम बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व भनौँ है। उहाँसँग कुरा हुन्छ एकछिन, त्यस पछाडि हामी काममा लाग्छौँ। अहिले चाहिँ हेर्दै गर्नुहोला, वीरेन थेबेलाई माया गर्दै गर्नुहोला।
नचल्ने हौ अर्जुने। हामी चाहिँ अब भात खान गइरहेका छौँ आजको दाइँमा। विशेष हाम्रो वीरेन, हाम्रो अफिसियल युट्युब अफिसियल च्यानलको भाइले चाहिँ यहाँनिर ड्याङ काड्याङ
6 जनालाई भात पुग्छ?
भात पस्किँदै गरेको अवस्था। म थोरै खाइदिउँला नि त,
सरले थोर खाँदा त झन् बिजोग होला नि अनि।
मेरो लिमिट घटाउँला नि त, आज मेरो लिमिट घटाउँला नि त।
तर पुग्दैन रहेछ यत्रो गहिरोमा अनि के।
को आयो फेरि? त्यो घुमा न,
आज चाहिँ जङ्गलमा हामी होइन भात खाँदैछौँ, एउटा छुट्टै खालको मजा आउँछ नि त यसरी भात खाँदा।
अलिकति राम्रो रहेछ।
यहाँ पनि छ।
मलाई चाहिँ चाहिँदैन कि, म चाहिँ एकै ठाउँमा गामडुङ खाने मान्छे हो कि।
ल म चाहिँ यसले पछि। वाउ, दाल त ललित सर
ओहो खै फेरि उदुर उदुर गरेर यही यो हो नि त नि परदेश साइलोलाई।
बुढा मान्छेहरूलाई, बुढा मान्छेलाई भात
थालमा ल्याइदिएला उसो भए दाजु।
थालमै लगाइदिउँ।
थालमा लगाइदिउँ भाइ, यो धुनुको मात्रै हैरान हुन्छ, एकै ठाउँमा जाने।
यो बुढो मान्छेलाई लगिदिउँ हौ, यहाँ बुढो मान्छे लगिदिउँ।
ओ आरसी ओ आइसीका बाइसीका तैसी
को आयो उहाँलाई पनि।
भयो भयो।
कस्तो फिल भइरहेछ ललित सर जङ्गलमा भात खाँदा आज है? पकाएर ल्याए पनि ओके छ त। बडा रमाइलो फिल हुन्छ होइन?
आज चाहिँ हाम्रो काकासँग एकदम मेरो गफ छ कि दिनभरि। आज हामी परम्परागत खेतीको बारेमा कुरा गर्छौँ है काका। ल तपाईँको आइडियाहरू सेयर गर्नु पर्यो मेरो दर्शकहरूलाई, तपाईँको अनुभवहरू। मिनी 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 आइज ल ल आइज। सलाद के को सलाद होला सर? यो हरियो हरियो छ यार, मुलाको साग हो।
मुला।
मुला साग भन्ने भएछ होइन। ओके फाइनली गाइज, अहिले चाहिँ हाम्रो यहाँ जाँड खाने ब्रेक भइरहेछ। अहिले मेरो फ्रेममा यता अगाडि देख्न सक्नुहुन्छ विश्व सुन्दरी, तर उल्टोबाट भन्दा
खाइदिन्छु।
मस्केर हेर त, आम्मामामामा पुरै हो। यता हाम्रो जाँड खाने टोलीले पनि एकचोटि खिचिदिउँ न त यस्तो गरेर।
1:30 भइसकेछ अहिले।
आधी घन्टा पछाडि त हाम्रो हो नि त पालो।
म सिधा मान्छे जाठो, म पनि सिधा मान्छे। अब ठिकै ल ल ल के नाक मनाएर अब के गर्नु र? लु म तेर बखाउँ काका, अब भोलि बिहान अब तपाईँ झर्नुहुन्छ, म पनि आउँछु, पानी म त्यहाँ ठाउँछु भोलिदेखि नमार्नु है, सोधि दुख नदिउँ टारेर भन्नु सुन्छ सुन्दैन, त्यो अम्बालको ठलो त।
जेठी
दाजु खैनी त्यो मजाले बाँधेर राख्नु नि, कमिलाले बोकी लान्छ नि।
लैजाओस्, तिम्रै टुप्पो चुडाएर लैजाओस्।
खैनी त्यसरी बाँध्दिनँ
सुरुक्क उफ्रिन्छौ तिमी। कमलाले त ठुलो डौठे कमलाले टोकिदियो भने तिमीलाई उफार्छ।
होइन नि, खैनी पो भनेको त, खैनी त बाँधेर मजाले राख्नु भनेको।
खैनी भनेको खैनी र त ठुलो डौठे कमलाले तिमीलाई टुप्पोमा टोक्यो भने उफार्छ गर्छौ।
कहाँ उल्टो उल्टो बोल्नु भएको? खैनी पो मजाले बाँधेर राख्नु।
यो पनि पार्नुपर्छ।
नयाँ बस्तीमा विश्वास
कमिलाले लाँदैन नि यो त, कमिलाले लाँदैन जेठी यो त।
भाइ हात धोएर खैनी दिनु न यता,
हजुर खै
हात धोएर।
खै केही पनि समाएको हुँदैन। कसलाई दिनु हात धोएर? दाजु कसलाई दिनु? भाउजूलाई कि जेठीलाई?
यत्तिकै नकोट्याउनुहुन्छ अनि म त खाँदिनँ।
ए टुप्पामा यसो यसो
खै कता कता हो,
त्यो ढाड दुखेको कस्तो निको भयो।
ल ल जेठी, डौठे कमलाले चिलो भने तिमीलाई उफार्छ,
सुकुन भएर।
झन्डै त अस्ति लगिदियो होइन खैनी। हो त्यसो राख्ने, मजाले बाँध्नु, बजीमा राख्नु।
तिमीलाई उफार्छ।
ल धुप लगाएको है।
लु ल ल,
अब धान धेरै फलोस् होइन,
योभन्दा धेर अझै।
फलोस् होइन, होस् भन्नु, अब फलिसकेको होस् भन्नु।
2 साल अनि ल अब ल ढुङ्गाले धेरै दुःख पाइयो। गृहस्थी तेरो मान्यता चाहिँ हामीले गरिरहेका छौँ यो पिता पुर्खा अनुसार। यो ल धेरै धान धेरै फल्नु। यहाँतिर किमे भुमे यता खामरे देवी यहाँ सबैलाई चाहिँ मैले के अरे यहाँनिर चाहिँ नि अब
ल ल ल
मान्यता गरेको छु।
भन्छ, स्वागत छ तिमीलाई मेरो ब्लगमा यार। धेरै दिन पछाडि भेट भयो तिमीसँग।
धन्यवाद मामा, धन्यवाद मामा। मेरो पनि त्यस्तै कामहरू यस्तै परेर हल्का टाइम नै यस्तै भयो मामा। अलिक धेरै समय पछाडि तपाईँसँग भेट भयो।
ओके सर,
गुड गरौँ न त मामा।
गुड गरौँ।
एक
Thank you भन्छ। धेरै दिन पछाडि म धेरैजनाको अगाडि पर्ने भएँ, अब खुसी छु एकदम।
म पनि सेम मामा, सेम टु you मामा।
ल ओके, अब हामी लाग्छौँ खाजा खान। तपाईँहरूलाई
यसो भनेर पनि खाजा खान जाउँ है।
ठिक भाइ, त्यो चप्पल मेरो होला है। ठिक।
बसौँ है।
बस्नु काका आउनु यहाँ।
ल।
खाजा ल्याइहालेको। अब खाजा सुरु गरियो।
ल सुरु गर। छन्छलो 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 ताग्रा नि आफू माइम चाहिँ हो हे हो पकन्दिन
सबैभन्दा पहिले छन्चलो।
कति बोल्नु सकेको?
तारी मारी न तारी मारी तारी मारी तारी मारी तारी मारी छन्छलो हो हो तम्बुङ ला लारे इङ्सो मेमे तङ मेमे ते खाजा पानी चम्बारो जङ्गल मङ्गा हेलो आम्बाई
ल ल ल ल ल है, ल है साथी हो, ल ल। औ रामचन्द्र, हिमाल चुली पल्लोपट्टि दुम्सी लक्रा कुलुकुलु पिरा दिने रकम छैन, बस टक्रा।
लखनऊ
ल ल
खेतमा हो त नि आम्बाई होइन हो त नि
हौ औ
को गर्ने?
हौ
कङ्गाङ्की सकमान
बस्नु काका यहाँ।
हौ नेपाल मान्छे हौ,
ए थोरै मात्रै खाऊ उयो
त्यति त खान हौ।
खाऊ न मलाई खाऊ खाऊ खाएको
भुजासँग।
को थियो
जस्तो न खाऊ मलाई ताङ बिचमा मजा आउँछ।
दाजु सानो दाजु
फाइनली गाइज अहिले चाहिँ आजको दाइको चाहिँ मालिक हुनुहुन्छ उहाँ। तपाईँहरूले उहाँको पछाडि एकदमै ठुलो रासको धान देखिराख्नु भएको छ। उहाँलाई एक दुईवटा कुरा जिज्ञासा चाहिँ मलाई लागेर सोध्न मन लागेको। तपाईँलाई म सोध्छु ल काका, यो यति धेर धान फलाउनमा होइन हामीले के के गर्नुपर्छ होला?
हजुर, हरेक कुरा हामीले परिश्रम क्या, परिश्रमको फल मिठो हुन्छ भन्छ नि। त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि यो ठुलो धानको रास छ, तर मैले धेरै यहाँनिर पसिना बगाएको छु। अरूले मात्र एकचोटि गोड्छ भने म तिनचोटि गोड्छु। एकचोटि यो धान ठ्याक्कै 22 दिन रोपेको 22-25 दिनमा म एकचोटि भित्र गोडिहाल्छु। अनि त्यस पश्चात अनि फेरि ठ्याक्कै छैन डेढ महिना 2 महिना पुगेपछि अनि कहाँ फेरि अस्ति गोडेकोमा बढी कहाँ आएको छ झार, फेरि एकचोटि री गर्छु।
आएको छ।
अनि तेस्रोचोटि असोज महिनामा चाहिँ म ठ्याक्कै चाहिँ नि अब भनौँ भित्र बाहिर आली भित्ता सब गोड्छु। मुसा कहाँ लाग्यो कहाँ लागेन के, मुसाको दबाई मुसाको दबाईहरू युज गर्नुपर्छ।
स्याहार सुसार गर्नुहुन्छ भनेपछि।
यहाँ पानीको लागि त के अरे सुर्ताउनै पर्दैन, पानी त कटाउनु पर्छ।
पर्दैन।
यो खेत चाहिँ यहाँ अलिकति भ्याउ नजान्ने मान्छेले पानी पुग्छ भनेर यहाँ रोप्यो भने उसले यसको ठ्याक्कै आधी मात्रै बनाउनु सक्छ, किनभने पानीले खुवाइहाल्छ।
त्यो पनि आयो कुरा।
यसमा कति बेला ठ्याक्कैसँगले रोपेको ठ्याक्कै 22-25 दिनमा फेरि यो खोलिहाल्नुपर्छ क्या धान,
अनि चाहिँ धान आयो, पानीले खाएन।
पानी पानीले खाएन। अनि ठ्याक्कै पटपट फुटेपछि फेरि लायो, अनि लाएपछि एकचोटि पचेपछि चाहिँ जति लाउँदा पनि भयो।
जमाना अब फेरिँदै गयो होइन। अब यो खेती गर्नु चाहिँ कतिको आवश्यक छ, यो चाहिँ तपाईँले एकदम विस्तृतमा भनिदिनु पर्यो त लु त काका।
खेती गर्नु भनेको चाहिँ नि अत्यन्तै आवश्यक छ। खेती भनेको चाहिँ यो जग्गा जमिन, हामी यो देशको चाहिँ नि भूमिपुत्र भन्छ क्या, भूमिपुत्र। लिम्बू भाषाबाट चाहिँ नि के भन्छ भने हामी भनेको खाम्बोङसा लुङबोङसा भनेपछि चाहिँ पार्टीमा कुद्दा अथवा चाहिँ भाषण गर्दा चाहिँ खाम्बोङसा लुङबोङसा भूमिपुत्र भन्ने, तर चाहिँ जग्गालाई चाहिँ नि जङ्गल बनाएर चाहिँ नि अब आफू तल चाहिँ नि मधेसको के अरे चाहिँ नि त्यो युरिया लाएको के अरे चामल खाएर हुन्छ।
लुम्बुङ छ।
यहाँ आफ्नो जसकी पसिना यहाँ बगाउनु पर्छ क्या।
पर्छ।
यसलाई दुई एक चपरी पनि हामीले जग्गालाई चाहिँ खेरो दिनु हुँदैन हामीले। अनि पो हामी त भूमिपुत्र भयौँ। भूमिपुत्रले त आफ्नो जग्गा जमिनलाई साह्रै माया गर्नुपर्छ। त्यसरी जस्ता त्यसमाथि पनि म चाहिँ के कस्तो परेँ भने म आफै पारिश्रमिक मान्छे, अझ म अलिकति किन अलिक हाउसिएको छु भने हाम्रो चाहिँ नि अब मेयर धरानको मेयर हर्क साम्पाङले ऊ त्यत्रो नेता छ, अब त उसलाई नपुग्दो के छ अरू जस्तो भए त उसँग चाहिँ नि अब करोड करोडको सम्पत्ति के अरे दायित्वको चाहिँ नि मान्छे हो।
धरानमा बस्ने मान्छे।
अब उसकै जागिरले अथवा उसकै के अरे अब भनौँ जागिरले पनि उसलाई खानु पुग्छ, महिनावारी हुन्छ नि त केही न केही
हुन्छ, व्यवसाय गर्छ होला होइन?
व्यवसाय गर्छ। अब ला खर्सानीहरू चाहिँ रोपिन्छ कता कता बाटो बाटो यता खेती गर्नुपर्छ है साथी हो, खेती नगरी हुँदैन भनेर भन्छ।
परिश्रम गर्नुपर्छ।
जङ्गल के अरे चाहिँ खेत, आफ्नो खेतबारी चाहिँ कहिले चाहिँ नि अब बाँझो राख्नु हुँदैन, जङ्गल राख्नु हुँदैन भनेर भन्छ।
मैना मामा, मैना मामा,
त्यसले त झन् साह्रो म 68 वर्षको उमेरको चाहिँ नि भए पनि मलाई त्यहाँनिर चाहिँ नि अब त्यत्रो चाहिँ नि मेयरले त्यसरी चाहिँ नि भाषण गर्दा हिँड्दा मलाई अझ सहज भएको छ,
मैना मामा, मैना मामा, नानी धुसु नउफ्रिँदैछौ।
अझै प्रेरणा मिलेको छ तपाईँलाई।
प्रेरणा मिलेको छ। र म अझै 2-4 वर्षसम्म चाहिँ खेती गर्न सक्छु होला भन्ने चाहिँ मैले आशा लिएको छ। र ईश्वरले चाहिँ नि
500।
मेरो चाहिँ नि अब शरीरलाई चाहिँ नि जे होस् एउटा रक्षा गरोस् भन्ने चाहिँ नि म एउटा कामना चाहन्छु। र तिमी हामी सबै नै लाग्नुपर्छ यहाँ खेतीमा, अर्ग्यानिक चिज खानुपर्छ,
हो, खानुपर्छ, माटोबाट उम्रेको चिज खानुपर्छ होइन?
माटोबाट चाहिँ मल गोबर मलबाट
प्राङ्गारिक मलबाट हालेको चिज खानुपर्छ।
हालेको चिजहरू हामीले खानुपर्छ, खान सिक्नुपर्छ। हामी हाम्रो यत्रो यत्रो पाखुरा, यो पाखुरा किन बनाएको, ईश्वरले किन बनाएको, भगवान्ले किन लाएको? खुट्टा हिँड्नलाई, हात काम गर्नलाई, आँखा हेर्नलाई, के अरे नाक कुनै पनि वासना चाहिनेलाई सुँघ्न अथवा चाहिँ त्यसबाट चाहिँ नि अब हरेक होइन त्यसको चाहिँ नि अब सुँघ्न
एकछिन स्थगित गर्नु त, यो हालिदिउँ ल। छ पो पर्ने रहेछ त।
अक्सिजन प्रदान गर्नुलाई
अक्सिजन त्यसरी चाहिँ नि त्यो अब कान सुन्नलाई यसरी चाहिँ अब ईश्वरले बनाइदिएको छ। त्यसको पनि हामीले चाहिँ नि के अरे हामीले युज गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
ल काका,
ल हाम्रो ब्रेन भतिजले।
ल त तपाईँको अब धान एकदमै कम्ती, अनि यहाँ 50 बोरीभन्दा कम छैन होइन? ल ल गाइस, फाइनली घर लाग्यो अब चाहिँ हेरी भरि बोकेर। ल
कति तातो रहेछ हौ।